दार्जीलिङको तराई अन्तर्गत एमएम तराई निवासी अजय मोक्तानले युपिएससी परीक्षा उत्तीर्ण गरेका छन्। उनले अल इन्डिया रैंक 494 प्राप्त गरी तराई लगायत सम्पूर्ण दार्जीलिङ क्षेत्रको नाम रोशन गरेका छन्। गाउँको छोरो अजयले कठिन मेहनतको फल मिठो हुने बताउँदै भारतको सर्वोच्च परीक्षा उत्तीर्ण गर्न पाउँदा खुसीको सीमा नरहेको धारणा व्यक्त गरेका छन्। उनको यो सफलतामा सम्पूर्ण एमएम तराई क्षेत्रका नागरिकहरूले आशीर्वाद, बधाई अनि शुभकामना व्यक्त गरेका छन्। हाम्रो च्यानलको पक्षबाट पनि अजयलाई भावी सफलताको शुभकामना व्यक्त गर्दछौँ।
यस्तो ठुलो इक्जाम दिनुको कतिको कठिनाइ रहेछ त भाइ?
कठिनाइ चाहिँ अब के हुन्छ भन्दा सबैलाई त हुन्छै हुन्छ कठिनाइ होइन, सबैको लाइफमा हुन्छै हुन्छ।
हजुर
अब हामी गाउँहरूबाट आएर पनि अब हाम्रो ज्यादा कठिनाइ हुनसक्छ भन्ने पनि अब त्यो एउटा खालको हुनसक्छ, या फिर सहरको मान्छेलाई पनि कठिनाइ हुनसक्छ होइन।
हजुर
कठिनाइ त सबैको लाइफमै हुन्छ होइन। अब हाम्रो पनि त्यस्तै थियो भनौँ अब, र पनि अब फ्यामिली राम्रो भएको कारणले गर्दा चाहिँ अब होइन, दाजुहरू आप्पाले जे गरेर भए पनि पढाउनु भयो होइन, सबै छोराछोरीलाई होइन। अब 7 जना छोराछोरी हो, 2 जना ठुलो दिदी, 5 जना दाजुभाइ, अन्त सबभन्दा कान्छो म होइन।
हजुर हजुर।
अनि हजुर, अनि त्यसो हुनाले चाहिँ अब मलाई चाहिँ एकदमै फ्रिडम थियो दाजुहरूकोबाट।
ए भाइ चाहिँ कान्छो। ए हजुर।
सबै हजुर हजुर, सबै दाजुहरू चाहिँ सेटल हुनु सक्यो, सेटल भइसकेको छ।
फ्रिडम पनि भयो, फेरि जिम्मेवारी पनि भयो।
अब उनीहरू आफ्नो आफ्नो काममा, उनीहरू आफ्नै नोकरीहरू गर्दैछ।
हजुर
कतिजना, एकजना दाजु पुलिसमा हुनुहुन्छ होइन, एकजना यहाँ एमइएसमै हुनुहुन्छ होइन, एकजना दाजु पिएचडी पनि गर्नुहुँदैछ नेपालीमा, र ठुलो दाजुले गाडी पनि चलाउनुहुन्छ होइन।
हजुर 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 हजुर
फ्यामिली ब्याकग्राउन्ड राम्रै अब ठिकठाकै हुनाले गर्दा उहाँ दाजुहरूले चाहिँ अब मलाई केहीको कमी हुनु दिएन भएन होइन।
हजुर। साथै भाउजू पनि होला।
हजुर, भाउजूहरूको एकदमै इम्पोर्टेन्ट रोल छ। नानाहरू हुनुहुन्छ मेरो 2 जना नानाहरू होइन, उहाँले पनि अब धेरै नै हेल्प गर्नुभएको छ अब।
हजुर। र अहिलेको जुन युवा भाइहरू छ है, अब उहाँहरू पढ्दैछ, सायद भाइले जस्तो नै पास गर्छु भनेर सोचिरहेको होला।
हजुर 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 हजुर।
उहाँलाई भाइ एउटा पास भएको खुसीमा के सन्देश दिन चाहनुहुन्छ?
अब सन्देश त के दिन चाहन्छु भन्दा म अब
हरेस नखानु है।
हजुर, अब आफू जे काम गर्नुहुँदैछ, किनकि अब तपाईँले युपिएससी भयो या फिर कुनै पनि इक्जाम हुनसक्छ, डब्लुबिसिएसए भयो, एसएससी भयो, त्यो जुन चाहिँ इक्जामहरू प्रिपेयर गर्नुहुँदैछ, अब त्यसलाई नै अब कसरी गर्नुपर्ने, के हो गर्नुपर्ने होइन, त्यो त तपाईँलाई थाहा भइसकेको हुन्छ सबैलाई।
हजुर।
अहिले फेरि युट्युबको जमाना छ, अन्त टेलिग्रामको जमाना छ होइन। नोट्सहरू त सबै पाइने कुरै हो, आफ्नोबाटै छ। अब आफूले मजाले जुन चाहिँ गर्नुहुँदैछ अनेस्टली गर्नुहोस् होइन, अन्त आफूमा अलिक अब सेल्फ बिलिभ पनि राख्नुहोस्, किनकि अब लङ टर्ममा एकदमै कठिनै हुन्छ। अब 5-4 पल्ट फेल भएपछि होइन, अब तपाईँहरू पनि फेल हुन्छ, किनकि फर्स्ट एटेम्पमा पास हुनु गाह्रै छ होइन, हुँदैन होइन, इम्पोसिबल होइन, पोसिबल छ।
हजुर।
तर पनि अब जुनै पनि इक्जाम होस्, डब्लुबिसिएसमा पनि फर्स्ट एटेम्पमा नहुनु सक्ला होइन, तर अब त्यो चाहिँ अब हरेस चाहिँ खानु भएन होइन।
भाइलाई सम्झेर नै 5 वर्षमा है भन्नु है, भाइलाई नै सम्झेर नै हुन्छ नि, हरेस त खान नि।
हुन्छ, त्यस्तो गर्दा हुन्छ। हजुर हजुर हजुर, अब
कतिजना हुन्छ नि सानोमा अब मतलब एक दुई ताल एटेम्प गरेर है पास नभएर फ्रस्ट्रेट भएर कुलततिर जान्छ है, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो विषयमा चाहिँ म चाहिँ अब के भन्नुपर्दा भन्दा चाहिँ अब सबैको लाइफमा अप्स एन्ड डाउन्स हुन्छै हुन्छ होइन। अब फ्यामिलीले पनि अब यसो याद गरिदिनु पर्यो, किनकि जो स्टुडेन्ट जो पनि एसपिरेन्ट्स क्यान्डिडेट्सहरू हुन्छ, उहाँहरू फेल, जो पनि अब अनसक्सेस या फिर फेल भयो भने इक्जाममा होइन, सबभन्दा दुःख उनीहरूलाई लागेको हुन्छ।
हजुर।
फ्यामिलीले पनि भन्ला अब किन पास नभएको यस्तो टाइपको होइन। अब त्यस्तो कुरा चाहिँ नगरेर फ्यामिलीले नै अब मजाले सपोर्ट गर्यो होइन। अन्त अब फ्यामिली सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब इमोसनल कनेक्ट हुनु पर्यो होइन। अब धेरै किसिमको सपोर्टहरू चाहिन्छ नि त। अब यो त एकदमै लामो जर्नी हो नि त, अब 5 साल 6 साल भनेको त होइन।
हो नि,
त्यो अब त्यतिखेर चाहिँ अब उनीहरूलाई पनि अब, किनकि जब स्टुडेन्ट फेल हुन्छ, कोही पनि फेल हुन्छ, सबभन्दा दुःख उनीहरूलाई ज्यादा लागेको हुन्छ होइन।
हो नि।
त्यस्तै हो।
ल अन्तमा भाइ सबैभन्दा बेसी धन्यवाद चाहिँ कसलाई दिन चाहनुहुन्छ यो जितको खुसीमा भनौँ न?
अब म सबै एकजना कसैको नाम टोक्न चाहदिनँ होइन, म सबै एकदमै धन्यवाद चाहन्छु।
हजुर
मेरो फ्यामिली हुनुहुन्छ, मेरो फ्यामिली भन्नाले म सबैलाई भन्न चाहन्छु होइन।
ए भाइको बात गरेर अहिले भर्खर मैले सुनेको थिएँ नि, 2 वर्षसम्म भाइको खाना पकाएर बसिदिने साथी है।
हजुर।
हजुर, उहाँको बारेमा।
मेरो हजुर सबै फ्रेन्डहरू छ मेरो, एकदमै धेरै धेरै फ्रेन्डहरू पनि हुनुहुन्छ होइन। अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, सबैजना राम्रै पोस्टमा हुनुहुन्छ होइन। र मेरो यस्तो एकजना साथी पनि हुनुहुन्छ, सुदर्शन राई हो उहाँ चाहिँ कटरेको हो।
हजुर।
र उहाँको पनि प्यारेन्ट्स पनि हुनुहुन्छ दुईजना, मम्मी र पापा होइन।
हजुर।
उहाँले प्लस सुदर्शनले चाहिँ अब मलाई एकदमै अब खत्रै हेल्प गरेको होइन। अब मलाई स्याहारेको भनौँ न, 2 साल जति म सिलगढीमा मैले 4 एटेम्प चाहिँ अब म दिल्लीमै गएर गरेको होइन नि त।
हजुर।
4 एटेम्प फेल हुन्जेलसम्म म यहीँ थिएँ।
हजुर।
फिफ्थ एटेम्पको लागि मात्रै म दिल्ली गएको नि त। सो 4 एटेम्प चाहिँ मैले अब सिलगढीमै बसेर घरमै बसेर पढेको होइन। र त्यो 4 एटेम्पमा चाहिँ अब 2 एटेम्प 3 एटेम्प चाहिँ मैले सिलगढीबाटै दिएको हो। त्यतिखेर चाहिँ अब मलाई एकदमै हेल्प गर्ने साथीको नाम चाहिँ सुदर्शन राई हो होइन। उहाँले चाहिँ अब मसँग रुममा बसेर उहाँले स्याहारेको जत्तिकै बराबर हो।
हजुर। हजुर, एउटा प्यारेन्ट्सको भूमिका निभायो है।
हजुर, एकदमै मेरो राम्रो फ्रेन्ड हुनुहुन्छ उहाँ चाहिँ।
दर्शकवृन्द, अहिले भने हामीसँग हुनुहुन्छ अजय मोक्तान भाइको दाजु। र भाइ, हाम्रो च्यानलमा हजुरलाई स्वागत छ है। आज भाइ नै पास भएको छ युपिएससी इक्जाममा है, कस्तो लागिरहेछ त?
सर्वप्रथम त तपाईँ आइदिनु भयो, त्यसो आइदिनु भयो होइन, त्यसको लागि धन्यवाद होइन।
हजुर।
साथै तपाईँको दर्शकहरू सबैलाई नमस्कार।
हजुर।
अब हामी खुसी छौँ, धेरै खुसी छौँ होइन। जुन प्रकारले भाइले मेहनत गरेको थियो, लास्ट 5 सालदेखि ट्राई गरिरहेको थियो, त्यसमा हामी धेरै खुसी छौँ।
हजुर। हजुर।
त्यसमा गाउँ समाज सङ्घ संस्थादेखि लिएर फ्यामिली सबैजना खुसी छ। अहिले हामी खुसी छौँ।
हजुर, हुन्छ, thank you. हामीसँग हुनुहुन्छ अजय भाइको ठुलो दाजु है। भाइ खुसी भएकोमा तपाईँ के भन्न चाहनुहुन्छ, मतलब पास भएको खुसीमा?
नमस्ते, यो च्यानललाई धन्यवाद। भाइ अब युपिएससी क्लियर गरेकोमा अब खुसी छु अनि गर्व पनि लाग्छ।
हजुर,
हामी गोर्खाको लागि पनि एउटा हाम्रो गाउँ समाज मात्रै नभएर गोर्खाको लागि पनि एउटा राम्रो हुन्छ होला, राम्रो काम गरेर जाओस् भन्न चाहन्छु।
दार्जिलिङ जिल्लाको लागि नै है राम्रो हुन्छ है।
हजुर
भाइ तपाईँको कान्छा भाइ हो नि है?
हजुर, अनि खुसी छु, गर्व लागिरहेछ। मेरो कान्छा भाइ, म जेठा।
हजुर, जेठा है।
हजुर, खुसी छु।
हुन्छ, तपाईँको नाम?
मेरो दावा मोक्तान।
दावा मोक्तान है। हुन्छ,